नमस्कार, मेरो नाम चाहिँ कुमार केरुङ। मेरो घर चाहिँ फिदिम 10 याङनाम, अहिले बसाइ चाहिँ मेरो फिदिम शनिबारे।
बाँसुरी बजाउनुहुन्छ है?
हजुर, बजाउँछु।
केही बाँसुरी बजाएर हामीलाई सुनाउनुहोस् न।
अलिअलि हुन्छ। के सङ्ला के हिम लुङमा पहिम, के सङ्ला के हिम लुङमा पहिम, सरलै सार सरलै सार, who follow follow long follow, who follow follow long follow, सरलै सार सरलै सार सरलै सार सरलै सार।
एकदमै सुन्दर र एकदमै मिठो बाँसुरी बजाएर सुनाउनु भयो। बाँसुरी बजाउन कसरी सिक्नुभयो? अलिकति यसको चाहिँ तपाईँको विगत कस्तो थियो, कसरी यो बाँसुरी बजाउनेतर्फ चाहिँ प्रेरित हुनुभयो र यतिको बाँसुरी बजाउने सक्नुहुनुभयो, अलिकति बताइदिनु न।
हजुर, यो बाँसुरी मैले बाँसुरी चाहिँ कहाँबाट कसरी सिकेँ भनेदेखि यसको कथा चाहिँ निकै लामै छ। योभन्दा लगभग 12-15 वर्ष अगाडिको कुरा होला। त्यतिखेर याङनाम, हाम्रो याङनाम गाउँमा गायक गायिकाहरू, कुन कुन गायक गायिकाहरू भनेदेखि प्रेम पन्दा, कुलबाङ सरुम्बा, जितेन राई र दिलहाङ तुम्बापो, बाँसुरी मेन बाँसुरी वादक चाहिँ दिलहाङ तुम्बापो हुनुहुन्थ्यो, उहाँहरू आउनुभएको थियो। त्यतिखेर चाहिँ त्यो कार्यक्रममा अरू गायकहरूले जितेन राई, कुलबाङ सरुम्बा, प्रेम पन्दा उहाँहरूले चाहिँ गीत गाउनुभयो, गीत सुनाउनु भयो। र दिलहाङ तुम्बापोले चाहिँ बाँसुरीको धुनबाट एकदम मिठो गीत चाहिँ मालिङ्गो अझै पनि याद छ, गीत चाहिँ मालिङ्गो काटिनीलाई बिनायो बाजा भन्ने गीत बाँसुरीको धुनबाट असाध्यै राम्रो, असाध्यै मिठो बजाउनु भएको थियो। अनि त्यहाँबाट चाहिँ त्यहाँ त्यो हेरेर चाहिँ त्यहाँ देखेर चाहिँ एकदम प्रेरित भएँ भनौँ न। त्यहाँ अब ओहो यस्तो पो हुँदो रहेछ, म पनि यसरी बनाएर बजाउँछु भनेर चाहिँ खण्डन गर्ने मेरो सोच विचार आयो। त्यहाँबाट सिक्ने प्रेरणा मिल्यो। त्यहाँबाट घरमा जाने बित्तिकै, त्यहाँ कार्यक्रम हेरिसकेर घरमा जाने बित्तिकै बाँस काटेर चाहिँ आफैले खोपेर बजाउन थालेको, त्यसरी चाहिँ सिकेँ।
बाँसुरी बजाउन सिक्नुभयो।
हजुर, त्यसरी चाहिँ सिकेँ।
अहिले त यो बाँसुरी बोक्नु भएको छ, यो त यहाँ बन्दैन होला है?
हजुर, यो चाहिँ यहाँ बनेको होइन, म देखाउँछु। यो चाहिँ यो बाँस यहाँ नेपालमा पाइँदैन पनि भन्नुहुन्छ अझै बाँसुरी मेकरहरू होइन।
हजुर,
बाँसुरी यो चाहिँ कम्पनीबाटै किनेको, काठमाडौँबाट। यो चाहिँ इन्डियाको आसामबाट ल्याउँछन् यो बाँस चाहिँ।
कति पर्दो रहेछ यो एउटा बाँसुरीलाई?
यो इबेस स्केलको बाँसुरीको साइज अनुसार हुन्छ प्राइस, दामहरू पनि होइन। यो चाहिँ इबेस स्केलको यो चाहिँ 4500, नयाँमा 4500। हजुर हजुर, त्यतिमा चाहिँ किनेको।
4500 पर्छ है। कतिदेखि कतिसम्म पर्दो रहेछ यो? 4500 पर्छ, योभन्दा अब अरू अन्य स्केलको?
यो अर्को मैले डी सापको सोधेको थिएँ, त्यो त अझै यतिको लामो हुन्छ होइन। डी सापको सोधेको 6000 भन्थ्यो त्यतिखेर।
यो बाँसुरी बजाउने तपाईँले चाहिँ कुनै औपचारिक रूपमा प्रशिक्षण लिनुभयो अथवा कहीँ सिक्नुभयो कि आफैले चाहिँ अहिलेसम्म यसरी बजाएर यतिको बजाउने हुनुभयो?
छैन, त्यस्तो त छैन। त्यो औपचारिक तरिकाले, त्यो प्रोफेसनली तरिकाले चाहिँ म कुनै पनि क्लासहरू लिएको छुइनँ होइन, बाँसुरीको क्लासहरू लिएको छैन। आफैले यसो घरमा बस्दा, घाँस दाउरा गर्न जाँदा आफैले अलिअलि बजाउँदै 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 सिक्दै आइयो भनौँ न। अहिलेसम्ममा यसो अलिअलि बजाउन सक्ने चाहिँ भएको छु।
प्रोफेसनल्ली चाहिँ बाँसुरी बजाउनु भएको छ कि छैन? तपाईँले अब गाउँघरमा बस्दा हिँड्दा होइन बजाउनुहुन्छ बाँसुरी है, प्रोफेसनल्ली व्यावसायिक रूपमा चाहिँ बाँसुरी बजाउनु भएको छ कि छैन अहिलेसम्म, जो स्टुडियोहरूमा पुगेर होइन, छ त्यस्तो?
हजुर हजुर, व्यावसायिक तरिकाले चाहिँ बजाएको छैन नै भनौँ भन्दा एउटा के पो सागर केरुङ भाइको के फिल्ममा ब्याकग्राउन्ड म्युजिक मेरो छ, बाँसुरीको म्युजिक।
ए, फिल्ममा चाहिँ पार्श्व सङ्गीतको रूपमा यो बजाउनु भएको छ।
हजुर यही सुमाडुङ रेडियो स्टेसनमा बुद्ध सरहरूसँगै रेकर्ड गरेर चाहिँ त्यहाँ मिक्सिङ गर्नुभएको छ, त्यहाँ छ। अनि गाउँघरमा भन्नुपर्दा यसो प्रोग्रामहरू हुन्छ नि त, स्थानीय प्रोग्राम हुन्छ, कार्यक्रमहरू हुन्छ, त्यहाँ चाहिँ मैले थुप्रै ठाउँ बजाएको छु, अनि अरू चाहिँ छैन। अब अर्को मैले मायाले दिएको चिनो